कार्यव्यवस्था परामर्श समितिमा क्यालेन्डरलाई कार्यान्वयन गर्न कठोर हुनु पर्यो भन्ने कुराहरू अलिक बढी आएको छ। ठिकै हो, सञ्चालन गर्ने जिम्मेदारीमा रहेको सभामुखले आवश्यक के प्रबन्धहरू मिलाउने सँगसँगै आवश्यक एउटा कठोरताका साथ पनि जानुपर्ने हुनसक्छ, तर परिवेश पनि त मिलाउन सक्नुपर्छ र एउटा सभामुखले मात्रै प्रयत्न गरेर परिवेश नमिल्ने पनि हुन्छ, हुँदो रहेछ र हुन्छ पनि। एउटा सांसदले चाहिँ बोक्सीको काम पनि गर्नुपर्ने, धामीको काम पनि गर्नुपर्ने, डाक्टरको काम पनि गर्नुपर्नेदेखि लिएर तमाम कामहरू गर्नुपर्ने र प्रत्येक कुराहरूमा चाहिँ अब साथ सहयोगहरू गरेर जानुपर्ने परिस्थिति हुन्छ। त यस्तो बेलामा पनि उहाँहरूले संसदको कुरालाई महत्त्वपूर्ण ठानेर आउनै पर्छ। त्यहाँ नआउँदाखेरि वा त्यहाँ उहाँहरू नआएर गर्नुपर्ने कामहरू नहुँदाखेरि समयको बर्बाद मात्रै होइन, राष्ट्रिय राजस्वको हिसाबले पनि ठुलो दिनमा झन्डै झन्डै 1 करोडको चाहिँ खर्च सिङ्गोमा खर्च भइरहेको हुन्छ। संसदको भूमिका पनि मैले बनाएको मेरो सरकार हो, संसदप्रति उत्तरदायी सरकार हो, सरकारलाई पनि नियमन गर्ने निकाय हो। त्यसलाई कानुन चाहिएको छ कि व्यवहार चाहिएको छ कि निर्देशन चाहिएको छ कि सहयोग के चाहिएको छ, नियन्त्रण चाहिएको छ कि, यो सबै त्यो जिम्मेदारीका साथ संसदले त्यो सायद सत्तामा बसेको सांसद होस् चाहे प्रतिपक्षमा बसेको सांसद होस्, सिङ्गोमा संसदले त्यो भूमिका निर्वाह गर्नुपर्छ र त्यो सहयोगात्मक भावना उसले पनि राख्नुपर्छ। टिप्पणी पनि के हुने गरेको छ भने रिबन काट्न मन्त्रीहरू हिँड्छन् तर जवाफदेही भएर संसदमा आउँदैन भन्ने छ। त यो पनि एउटा पाटो ठिकै हो, तर रिबन काट्नु पनि उसको एउटा जिम्मेदारीभित्र त छ नि। तर रिबन काट्नेलाई कति महत्त्व दिने, कानुन पारित गर्नेमा कति महत्त्व दिने उहाँको कुरा हो। महत्त्वको हिसाबले फरक हुन्छ नै। महत्त्वको हिसाबले के फरक हुन्छ भन्दा ठुला दलहरूको भूमिका ठुलै हुन्छ, साना दलहरूको भूमिका सानै हुन्छ। ल हाम्रो कामप्रति, हामी काम गर्नप्रति कारणहरू के लाउँ, जे जे कारणले भए पनि विधेयक जति पास गर्नुपर्थ्यो त्यो कुराहरूमा कमी भयो है भन्ने कुराहरू महसुस भइसकेपछि अब नियमावलीतिर फर्किने कि पास गर्नको लागि बाटोहरू खोज्ने,